यो बेसर हुँदै मनाङसम्म जाने बाटो ठाउँ ठाउँमा पिच भइसकेको छ, तर हामी अहिले खुदीसम्म मात्रै पुग्छौँ।
राम्रोसँग घाम लागेकै छैन त नि, जाडो भएर हैरान हुन थालेछ। बिस्तारै जाने त होला नि अब। स्कुटर जति नै कुद्छ। चिसोले हैरान बनाउला जस्तो छ। यस्तो खाली बाटो छ तपाईँ, त्यही भएर तपाईँलाई हिँडाल्नु भनेको के अरे, म पछाडि बस्थेँ बरु, म तपाईँलाई धेरै समातेर बस्थेँ म बरु। कस्तो कुदा त्यो अटोहरू। यता आएपछि अलि न्यानो भयो जस्तो भयो बरु। उतातिर त चिसो बेसरी मस्याङदिएको चिसोले। के कार्यक्रम रहेछ यहाँ? के को भिड यस्तो गाडी गाडी छ त यार। माथि गाउँतिर टन्नै छ त यहाँ त। ठुलै मान्छे आए जस्तो छ त। यता माथि जाने रहेछ के हो? के गाउँ रहेछ त्यो नि माथि? ए यता माथि गाउँमा। म सुरुमा आउँदाखेरि कस्तो बिजोग ठाउँ थियो यता, अहिले बाटो चाहिँ यत्तिको राम्रो बनाएको हो। 75मै आउँदा पनि बिजोग थियो यो बाटो, धेरै भएन, 2-3 वर्ष भएको। बिहान बिहान मर्निङ वाक आउने ठाउँ त दामी छ के हेर्नु र, बिहान उठ्नै सकिन्न, बेलुकी बेलुकासम्म। पोहोर हामी यति बेला उसमा गइएको थियौँ कि यो माथि पिसीलाई होइन। अहिले यो वर्ष साथीहरू कोही छैन त्यसरी पिसी घुम्न जाने जस्तो साथीहरू कोही पनि छैन। अटोहरू बेसरी चल्दो रहेछ कि रुटमा चाहिँ, गाडी टाइममा नपाएर त होला नि। यहाँको साँघुरो बाटो बनाएको छैन कि अझै पनि। आयो खोलो। ल यो बाटो नि ढलान गरिभएछ त आधासम्म।
त यो कुनाको खसी भएछ यार। कस्तो बिजोग बाटो छ छि। यो यस्तोमा त कहाँ झुक्कियो भने त फेरि झ्याउँछ क्या सर यहाँनिर। मेन समस्या त्यही त हो नि, बटार्दाखेरि यताउता ओह्रालो छ, झुक्कियो भने त तल बरु त्यहाँबाट ठिक छ कि उतातिर बरु हेर्ने चलाउनु होला। फेरि यस्तो स्पिडमा आउँछ, ख्याल गर्नुपर्छ कि फेरि यहाँ त। ल यहाँबाट रोक्छु है त। आज सञ्जीव सरको स्कुटर चलाइ अलिक बिचमा नलाउनु, कुनै लेफ्ट च्याप्नु नदियो त्यसरी अगाडि पछाडि स्पिड आउँछ नि त गाडी यहाँ त। ड्राइभर चाहिँ आज सञ्जीव सरको बटार्नु लेफ्ट साइड राखेर बटार्नु त्यसरी सकेसम्म बिचको लाइन जाने होइन। तपाईँ बिचतिर जानुहुन्छ कि अलिक अलिकति ठिक्क साइडमा आउँछ। अर्को बाटो लेफ्ट धेरै नबटार्नु, आफ्नै बाटो दिएर धेरै नबटारिकन हेरेपछि स्लोमा बटार्दै हिँड्ने हुन्छ क्या। धेरै बटाऱ्यो भने चाहिँ एकातिर जान्छ, कन्ट्रोलमा यत्तिकै बटार्दै हिँड्नु त पछि बानी बसी त जति दौडाइने हो। त्यसपछि
स्पिड बढी भयो है।
ठिकै छ, ठिकै छ।
यो लेफ्ट साइडको के क्लच त होइन नि यसको?
बटराइको हाम्रो बटारिन्छ नि, डेन्जर हुन्छ। लगाउने पछाडिको ब्रेक हो क्या,
लेफ्ट साइडको के ब्रेक होइन?
दुइटै ब्रेक हो हुन त।
कुन लाउने पहिला यस्तोमा हिँड्दामा?
देब्रेको पहिला देब्रेको समात्ने हो नि त जहिले पनि, त्यो भनेको पछिल्लो ब्रेक हो क्या।
किन ए बल्ल रोकियो।
पछाडिको पहिला त्यो लगाएर बल्ल दुइटा दाहिने र देब्रे मिलाउने हो। पहिला देब्रे समात्ने अनि दाहिने समात्ने, मिलाउने हो कि ग्रिप पछि मिल्छ त्यो त। हिँड्नु हिँड्नु हो, यत्तिकै यत्तिकै उसो गरेपछि बानी पर्छ क्या। ल ल खुदी आउनु थाल्यो अरे। अब यत्तिकै बानी गरे पनि बानी परिन्छ क्या, खालि बाटो त होइन चलाउने। त्यही हो, यो बाटो चाहिँ अलिक गाडीहरू स्पिड आउँछ, देब्रे साइड च्यापेर अगाडि पछाडि हेरेर हिँड्नुपर्छ। अगाडि चाहिँ केही छैन कि भन्ने बिच बिचमा हिँड्दैन, पछाडिबाट आउँछ कि फेरि कहिले कहिले। ठिक छ, ठिक बिस्तारै साइड ब्रेक। तपाईँले फेरि यताको साइड हिँड्ने भने फेरि यताको साइड भन्ने उता उता जाने उता उता जाने हुँदो रहेछ कि जस्तो माने मैले फेरि। ओ त डाँडासम्म हिँड्नु, त्यसपछि म हिँडालौँ ल उता। के भयो पल्सर हिँडाल्नुहुन्छ र?
लेफ्ट
हिँड्नु हिँड्नु हो डाँडासम्म चाहिँ। हामी गएको पहिला पिसिलको डाँडा यही माथि।
मैले आफ्नो साइड च्यापेको छैन अझै।
ठिक ठिक छ, होइन फ्री हुँदा त हिँड्नु त यत्तिकै हो। अगाडिबाट कहिले कहिले टर्निङहरूमा चाहिँ यो लाइन धेरै च्याप्न नै हुन्न, आफूले कन्ट्रोल गरेर चलाउने हो त्यो त। ठिकै छ, तपाईँ आफ्नै लाइनमा छ अहिले त। तर ठुलो गाडी आउँदाखेरि यो लाइनले पुग्दैन। हामी कुना नै, हामी त सानो त कुना नै च्याप्नुपर्छ। पछाडिबाट आएको बेलामा मिररमा हेर्नुपर्छ बेला बेला, मिरर चाहिँ ब्यालेन्समा हुन्छ हाम्रो होइन बाइक आएको हो। त्यसरी ट्याक्क पछाडिबाट के आइरहेको छ कि छैन, कसै कसैले हर्न लगाउँछ, कसैले हर्न नलगाउँदाखेरि त्यो बिजोग बनाउँछ नि त, त्यही भएर।
गाडी भर्खर कट्यो है हाम्रो।
गाडी अलि अगाडि कट्यो, अलिकति लेफ्ट च्याप्नुपर्छ हो यतिकोमा। तपाईँको यस्तो तपाईँ यति भएपछि डबल चलाउने हिँडा नै भइसक्नु भयो। जाडो चाहिँ नि बेसरी जाडो छैन कि यो ठाउँमा। पारिपट्टिको डाँडाको टपमा पुग्ने भनेको त्यत्तिकै हो। देब्रे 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 हिँड्ने, सकेसम्म लेफ्ट लेफ्ट। अगाडिबाट साधन आउने बित्तिकै लेफ्ट च्यापिहाल्ने, पछाडिबाट र अगाडिबाट आएको छ भने त्यो अगाडिसम्म हिँडाल्नु, अनि त्यसपछि भइहाल्छ। खुदीको पुरानो बजार साँगु यो ठाउँमा। पारि चाहिँ मोटरको बाटो छ, पुरानो मोटरको घरहरू छ यहाँ टन्नै।